देवी, आज हामीले वास्तवमा नराम्रो काम गरेको आभास भइरहेको छ। किनभने ओडा चलाएर बसेको मान्छे, सम्पूर्ण जनताहरूले जनमत दिएर विश्वास गरेर जिताएको मान्छेलाई हामीले सजाय दियौँ।
यत्रो दिनसम्म त बिहानदेखि बेलुकासम्म घर छोडेर हिँडेको, समाजसेवी गर्छु, पानी ल्याउँछु भनेको होइन, खोइ त पानी ल्याएको? त्यही हो त पानी आएको।
खुब खानेपानी ल्याउँछु भनेर आकाशको पछि पछि लागेर हिँड्नु भएको थियो त। न खानेपानी आयो न तपाईँलाई दुई पैसा नै आयो। उल्टो चाहिँ आकाशको पछि लागेर उसको कुरा सुनेर तपाईँको चाहिँ बेइज्जत भयो।
बुढा, मलाई त एकदमै डर लागिरहेको छ। त्यसलाई हामीले कारबाही गऱ्यौँ, त्यसको के हालत भएको होला? त्यसले र त्यसका केटाहरूले हामीलाई चाडपर्वको बेलामा तनाव पो दिन्छन् कि?
चुप लाग्नुहोस् आमा, तपाईँ गलत सोच्दै हुनुहुन्छ। आज फुलपातीको दिन, सबैको घर घरमा फुलपाती भित्र्याउँछन्, मन्दिरमा गएर पूजा गर्छन्। यसमा तपाईँले अन्यथा लिनुपर्ने केही पनि कारण छैन।
के सरप्राइज हो र?
सरप्राइज भन्ने कुरा अगाडि नै भनेपछि त त्यसो के महत्त्व हुन्छ र? ल आँखा बन्द गर त, गर न।
ल।
आफ्नो घरमा भएको श्रीमतीलाई चाहिँ वर्ष दिनको चाडबाडमा केही पनि नकिनिदिने, अनि यो सरितालाई चाहिँ कुर्ता सुरुवाल किनी किनिदिने।
अनि दुःख पनि कति दिएको यसले त।
आमा के गर्नु भएको? छोडिदिनु न भनेको, के गरेको यस्तो?
होइन, के भयो? किन झगडा गरेको?
झगडा गरेको होइन गमर दादा।
कहाँ गएर आउनु भएको रे? त को होस्? म कहाँ गएर आएँ, म के गर्दैछु, म कहाँ जाँदैछु भन्न त को होस्?
म तपाईँकी श्रीमती हुँ।
बोल त, यो लुगा कहाँबाट आयो? भन भनेको सुन्नस्, कसले किनिदियो?
सन्देशले।
तैँले नभने पनि मलाई शङ्का लागिरहेको थियो।
खसी ल्याउँछु पिङ हाल्छु भनेर गएको होइन, अनि खसी ससी त केही पनि छैन त, रित्या आइस त।
ल्याउन त ल्याइसक्यो आमा, गोम्बा दादाकोतिर छ। अब त्यहीँ काट्ने त्यहीँ भाग लाउने भन्ने कुरो भएको छ। बल्ल भने दसैँ आए जस्तो भयो।
आउनु परेन त आकाश बाबु, अब अहिले पनि दसैँ नआएर कहिले आउँछ त भने?
त्यो त हो माने काका।
आकाश बस न।
खुट्टा ल्याऊ, जिउ गरौँ, खुट्टा ल्याऊ। ल।
आमा, अहिले कस्तो छ तपाईँलाई?
अलि ठिक हुँदैछ छोरी। वर्ष दिनको चाडबाडमा बिचरा छोरी ज्वाइँ आमा सम्झेर आयो। यही बेलामा आफू बिरामी भएर पकाएर पनि खान दिन सकिनँ। चाडबाडको बेलामा आमाको हातले पकाएको खानेकुरा खान आएकी मेरी छोरी आफैले पकाएर खान पर्यो। यही बेलामा म पनि बिरामी भएँ। धेरै दुखी कर्म लिएर आएकी रहेछ छोरी तैँले।
ठिकै छ आमा, मान्छेको ज्यान हो, अन्न पानीको शरीर हो, कहिलेकाहीँ त बिरामी भइहालिन्छ नि। धन्न हामी आउँदाखेरि बिरामी पर्नु भयो र हामीले औषधि उपचार गऱ्यौँ। एक्लै हुनुभएको बेलामा बिरामी परेको भए कसले हेर्थ्यो? अब त तपाईँ पनि ठिक भइसक्नुभयो।
आमा पिर नगर्नुहोस्, कहिलेकाहीँ यस्तै हो। धेरै वर्ष भएको थियो हजुरको हातको टिका नलागेको पनि। आयौँ, हजुरको हातबाट टिका लगायौँ, हजुरले हामीलाई आशीर्वाद दिनुभयो, हामीले आशीर्वाद पायौँ। बरु आमा, हामी आएको पनि एक हप्ता भइसक्यो। अब हजुर बिरामी हुनुभयो, बिरामी भएको बेलामा कसरी छोड्नु जस्तो लागिरहेको थियो। अहिले त अलिअलि ठिक पनि हुनुभएको छ। फेरि उता आमा पनि घरमा एक्लै हुनुहुन्छ, त्यही भएर अहिलेलाई हामी जान्छौँ आमा।
ठिकै छ बाबु, अब मैले के भनौँ, उता पनि हेर्नै पर्यो। अब भेट कहिले हुन्छ होला छोरी?
सुन्नुहोस् न, आमाको यस्तो अवस्था छ, दुवैजनाले त छोडेर कसरी जानु? बरु यसो गरौँ न, उता पनि आमा एक्लै हुनुहुन्छ, हजुर जानुहोस्, हजुर उताको रेखदेख गर्नुहोस्, यता म आमाको रेखदेख गर्छु। आमालाई अलि ठिक भएपछि 2-4 दिन पछाडि आउँछु नि है।
हुन्छ देवी, आमाको यस्तो अवस्था हुँदाखेरि मलाई पनि छोडेर जान मन त लागेको थिएन, तर पनि ठिकै छ, तिमी बस। आमा राम्रोसँग बस्नु होला। ल देवी, आमाको राम्रोसँग ख्याल गर, राम्रोसँग हेरविचार गर, अनि आमा ठिक भएपछि आउन है।
हस्।
ल अहिले म लाग्छु।
तैँले पनि साह्रै दुःख पाइस् छोरी। सम्धिनज्यूले कुरा बुझ्दै बुझ्नु हुँदो रहेछ। अब सम्धिनले कुरा नबुझेपछि तैँले दुःख त पाउने भइहालिस्। तर पनि छोरी, ज्वाइँ त साह्रै कुरा बुझ्ने, हाम्रो लागि त ज्वाइँ भगवान् सरहै हुनुहुँदो रहेछ।
हो आमा, यो कुरामा म साह्रै खुसी छु। त्यो घरमा म टिक्नु नै मेरो बुढाको कारणले हो। बुढा त मैले एकदमै राम्रो पाएकी छु। यो कुरामा म आफूले आफूलाई नै भाग्यमानी ठान्दछु आमा।
होइन, मेरो छोरा बुहारी सासूको हातको टिका लाउन गएको एक हप्ता भइसक्यो त, अहिलेसम्म मुन्टिँदैन त। उतै घर चाहिँ बस्ने विचार गरेछ क्या अड्डा अकले। यसको त बुद्धि नै छैन। स्वास्नीले जे भन्यो त्यही मान्छ। स्वास्नीले यतै बसौँ भन्यो होला अनि त्यहीँ बस्यो। यसको त के भर? कस्तो बुद्धि नभएको छोरा जन्माएछु भने नि। पहिला त ठिकै थियो, बिहा गरिसकेपछि त्यसकी स्वास्नीले बिगारी। हेप्न पनि नि यिनीहरूले मलाई के साह्रो हेपेका भने नि। दसैँमा पनि उनीहरू गए, यहाँ आएको जति सबै पाहुना पातलाई पनि मैले नै पकाएर खुवाएँ। एक हप्ता भइसक्यो नआएको। म धेरै सोझो भएर यिनीहरूले मलाई हेपेको हो कि। आउन्न मात्रै, यिनीहरूलाई मैले जानेको छु के होस् भनेर।
नमस्ते। नमस्ते।
नमस्ते, बस्नुहोस् न। हजुरलाई त चिन्नै गाह्रो भयो। कति कामले आउनुभएको? बुढा चिन्नुहुन्छ र?
खै मैले पनि चिने जस्तो लागेन।
हजुरहरूले मलाई अहिलेसम्म देख्नु नै भएको थिएन, कसरी चिन्नुहुन्छ त? बिस्तारै चिनजान गरौँला नि। तर मैले हजुरलाई राम्रोसँग चिन्छु। हजुरहरू सरिताको दाइ भाउजू होइन र?
हो,
अनि सरिता खोइ त?
खै कहाँ जानुभयो?
सुन्नुहोस् न दाइ, म त हजुरहरूलाई एउटा बिन्ती बिसाउँ कि भनेर आएको।
के बिन्ती बिसाउन आएको हो र भन्नु न।
दाइ, म पनि एउटा छोरी मान्छे, अनि हजुरको बहिनी पनि एउटा छोरी मान्छे। एउटा छोरी मान्छेले अर्को छोरी मान्छेको पिरमर्का बुझ्नुपर्ने हो। तर दाइ, तपाईँको बहिनीले मेरो पिरमर्का बुझ्नु भएन, उल्टै मेरो घरबार बिगार्न लाग्नु भएको छ।
को हो र तपाईँ?
म सन्देशको श्रीमती गीता हुँ।
ए।
हेर्नुहोस् दाइ, बिहे गरेदेखि मेरो बुढाले कहिले पनि मलाई राम्रो गर्नुहुन्न। मेरै अगाडि हजुरको बहिनी सरितासँग मोबाइलमा म्यासेज गरेर बसिरहनुहुन्छ। प्रत्येक दिन म रोएर बसिरहेको हुन्छु दाइ, प्रत्येक रात म रोएरै कटाइरहेको हुन्छु। दसैँमा पनि मलाई केही लुगा किनिदिनु भएन, तर सरितालाई कुर्ता सुरुवाल किनेर ल्याइदिनु भयो, मेरै आँखाले देखेको। पहिला त मैले यस्तो कुरा तपाईँहरूलाई भन्नै चाहेको थिइनँ, किनकि आफ्नो बहिनीको यस्तो कुरा सुन्दा तपाईँहरूको मन भक्कानिन्छ, तपाईँहरूलाई नराम्रो लाग्छ भनेर सबै सहेर बसेको थिएँ। न श्रीमानले मेरो कुरा बुझ्नुभयो, न त सरिताले नै मेरो कुरा बुझिन्। म त एकदम अन्यायमा परेँ दाइ। जसरी हुन्छ मैले यो कुरा तपाईँहरूलाई भन्नै पर्छ भनेर आएको थिएँ दाइ। त्यसैले दाइ, तपाईँले सरितालाई एकचोटि राम्रोसँग सम्झाइदिनु होला, नत्र सरिताले मेरो श्रीमानसँग त्यस्तै सम्बन्ध राखिन् भने म त मर्नु सिवाय केही विकल्प हुँदैन दाइ। म पनि हजुरको बहिनी जस्तै हुँ दाइ, त्यसैले सरितालाई एकचोटि राम्रोसँग सम्झाइदिनु होला।
हुन्छ गीता, अहिले त घरमा आएकी छैन, आएपछि म राम्रोसँग सम्झाउँला।
गीता, तिमीले केही पिर नलिऊ, नानीहरूले घरमा आएपछि हामी राम्रोसँग सम्झाउँछौँ, तिमी घर जाऊ।
हवस्, नमस्ते।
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 नमस्कार नमस्कार। बहिनीले त हाम्रो बदनाम गरेरै छाड्ने भयो भने, जति सम्झाउँदा नि भएन, जति भन्दा नि भएन। होइन, बिहे भइसकेको केटालाई किन फोन गर्नु पर्यो, किन भेट्न पर्यो, किन त्यसले किन लुगा लाउन पर्यो? म त अचम्ममा पर्छु भने।
ओहो, महाराजाको त सवारी भएछ त, अनि महारानी चाहिँ आइसिन्न अरे? घरमा म बुढी नोकर्नी छँदैछु, किन ल्याउनु पर्यो त महारानीलाई? महारानीलाई घरमा ल्याएपछि त दुःख हुन्छ भनेर ससुरालीमै छोडेर आइस्या होला होइन हजुरले?
होइन आमा, त्यस्तो होइन। हामी टिका लगाउने भनेर उता गयौँ, फेरि देवीको आमा एक्कासी बेहोस हुनुभयो। बिचरा ठुलै बिरामी पर्नुभएको छ। फेरि घरमा कोही नभएको बेला एक्लै छोडेर आउने कुरा पनि त भएन। अहिले होसमा आए पनि पकाएर खान सक्ने स्थिति छैन। त्यही भएर मैले देवीलाई 2-4 दिन यतै बस, आमाको रेखदेख गर, पकाएर खाऊ भनेर उतै छोडेर आएको आमा।
ए त्यसो भनेर हुन्छ? उसको आमा एक्लै हुने भए किन बिहे गरेर आएकी अरे त? उसको आमालाई हेरेर बसेको भइहाल्थ्यो नि। बिहे गरेर आइसकेपछि आफ्नो घर हेर्ने कि माइती हेर्ने?
त्यस्तो होइन नि आमा, बिरामी भएको बेलामा हेर्नुपर्छ, औषधि उपचार गर्नुपर्छ, पकाएर खान सक्ने अवस्था नहुन्जेलसम्म पकाएर खुवाउनुपर्छ। जे भए पनि आफूलाई जन्म दिने आमा हुन्। भोलि हामी कतै गएको बेलामा तपाईँ पनि बिरामी हुनुभयो भने आखिर समस्या सबैको एउटै होइन र आमा? मलाई तपाईँको जति माया लाग्छ, देवीलाई पनि त आफ्नै आमाको त्यति नै माया लाग्छ नि, होइन र आमा?
भयो भयो, मुखले ठिक्क नपार। तैँले मलाई के माया गर्छस् र? आफ्नै श्रीमतीलाई माया गर्छस् नि। हो, बिहे गर्नुभन्दा अगाडि तैँले मलाई माया गर्थिस्, बिहे गरिसकेपछि तैँले उसैको कुरा सुन्छस्, उसैलाई माया गर्छस्। भोलि मलाई गाउँलेहरूले नराम्रो भन्छन्, आफ्नै जन्म दिने आमालाई पनि हेरिनस् माया गरिनस् भन्छन् भनेर मुखले मात्र ठिक्क पारेको होस्। तैँले मलाई कति माया गर्छस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसको बुढीको कुरा काटेको सुन्न नसकेर भित्र गयो। म त वाक्क दिक्क भइसकेँ, कस्तो जोइटिङले छोरा जन्माएछु भने के गर्ने कसो गर्ने भनेर आफ्नो श्रीमतीको सल्लाह बेगर अगाडि बढ्नै नसक्ने। झन् उसको श्रीमती घरमा नभएको बेलामा राम्रोसँग सम्झाउँ भनेको कुरै नसुनिकन भित्र गयो।
ओइ यहाँ आइज, यहाँ राख्नु छिटो। तँलाई जति भन्दा पनि लागेन होइन, अझ पनि त्यो सन्देश बिना बाँच्न सक्दैन त, अझ पनि भेटघाट गर्नुपर्छ। एउटा बिहा भइसकेको पुरुष मान्छेलाई तैँले भेट्दाखेरि उसको घर व्यवहार बिग्रिन्छ भन्ने कुरा थाहा छैन तँलाई? त्यो सन्देश कि बुढी गीता भन्नेले यहाँ आएर सबै कुरा भनेर गई। अहिले त ठिक छ, हामीलाई मात्रै भनी, भोलि यही कुरा समाज राखेर सबैको अगाडि भन्यो भने हाम्रो इज्जत के हुन्छ? म जिउँदै भएर माटोमाथि हिँडेको के अर्थ? कति भन्ने, जति भन्दा पनि लाग्दैन नि तँलाई। एउटी छोरी मान्छे भएर अर्की छोरी मान्छेको जिन्दगी बर्बाद गर्न खोज्छस्? बिचारी त्यो गीता रुँदै, दाई तपाईँको बहिनीको कारणले गर्दाखेरि मेरो जिन्दगी बर्बाद हुन लाग्यो, एकपटक राम्रोसँग सम्झाइदिनु न भन्दै थिए। अनि अर्को कुरा तँलाई थाहा छ, भोलि समाज बटुलेर यसले मेरो घरबार बिगारी भनेर पुलिस केस गर्यो भने के हुन्छ? त्यसैले अबदेखि त्यो सन्देश भन्लाई भेटेको मात्रै थाहा पाएँ भने दाजुबहिनीको सम्बन्ध रहँदैन, यो कुरा याद राख। हुन त यो बारेमा मैले तँलाई धेरैपल्ट सम्झाएँ, जति सम्झाउँदा पनि लागेन। होइन त किन बाँचेस्? यस्ता मान्छे त मर्नु नि। कमसेकम एउटा बहिनी थिए, त्यो पनि मरी भनेर दुई चार दिन रुनुहुन्थ्यो। यदि मरिहालिस् भने त कतै इज्जत जाला कि कतै बदनाम होला कि भनेर डराएर त हिँड्नु पर्ने थिएन। हेर, म यसरी पल पल मेरो इज्जत कहाँ जाला, मेरो बदनाम कहाँ होला भनेर तेरो कारणले डराएर हिँड्न सक्दिनँ। अब पनि त्यो सन्देशलाई भेट्ने ओर्ने गरिस् भने म झुन्डेर मरिदिन्छु, यति कुरा याद राख। रुको जा, मेरो घर नबस।
आमा, के भयो तपाईँलाई? आमा
लौ न छोरी, मलाई एकदम गाह्रो भयो, सास फेर्ने गाह्रो भयो।
पर्ख्नु है एकैछिन, नआत्तिनुहोस् आमा। ला, बुढाले त मोबाइल यहीँ छोडेर जानुभएछ। अब के गर्ने होला, कसलाई फोन गर्ने होला? हे भगवान। आमा नआत्तिनुहोस् है, एकैछिन पर्खिनुहोस्।
भन।
आमा सुन्नुहोस् न, यता आमा बिरामी भएर सास फेर्न गाह्रो भएर छटपटिरहनु भएको छ। अनि उता छोरा आइपुग्नु भयो कि भएन भनेर फोन गरेको।
खोइ मलाई थाहा छैन, तेरो पोइ तँलाई नै थाहा होला नि। तेरो पोइको जाने र आउने ठेगाना भए पो मलाई थाहा हुन्छ।
आमा, हजुरको छोरा आइसकेपछि मलाई एकचोटि फोन गर्न लगाउनु न है। उहाँले मोबाइल यहीँ छोडेर जानु भएको रहेछ। आमालाई यहाँ एकदमै गाह्रो भएको छ। म त के गर्ने के गर्ने एकदमै आत्तिरहेको छु आमा, एकचोटि फोन गर्न लगाइदिनुहोस् न है।
ल ल।
आमा, अहिले तपाईँलाई कस्तो छ?
एकदम गाह्रो भएको छ छोरी, मलाई एकदम गाह्रो।
कसलाई बोलाउनु जाने होला? अब कसलाई बोलाउन जाउँ भने पनि आमाको यस्तो अवस्था छ, अब के चाहिँ गर्ने होला? हे भगवान।
होइन त किन बाँच्छेस्? यस्तो मान्छे त मर्नु नि। कमसे कम एउटा बहिनी थिए, त्यो पनि मोरी भनेर दुई चार दिन रुनु हुन्थ्यो। अब पनि यो सन्देशलाई भेट्ने ओर्ने गरिस् भने म झुन्डेर मरिन्छु, यति कुरा याद राख।
होइन, सरिताले मेरो फोन किन काटिन्? सायद झोक्किनु होला, मोबाइलमा केही हेर्दै थिइन् होला, उठाउँछु भन्दा भन्दै कटेको होला। फेरि गर्छु।
भन, के भयो?
सरिता, किन रिसाएको? किन यसरी झर्केको? के भयो तिमीलाई भन त?
के भयो भनेर मलाई किन सोध्छौ? तिम्रै प्यारी बुढीलाई सोध न।
मेरो बुढीलाई सोध्ने? मैले त के कुरै बुझ्न सकिनँ। के गर्यो मेरो बुढीले?
तिम्रो बुढी यहाँ आएर मेरो दाइ भाउजूलाई कुरा लाएर गइछे, मैले तिम्रो घरबार बिगार्न लागे रे। दाइसँग तपाईँको बहिनीलाई राम्रोसँग सम्झाइदिनु भनेर गइछे, मैले तिम्रो घरबार किन बिगार्थे र? मैले त पहिलादेखि नै मन मिल्ने मान्छे, एउटा दुःख सुख पोख्ने ठाउँ हुन्छ भनेर भेटेको मात्रै हो। हामी त एउटा पवित्र साथी मात्रै हौँ, त्यस्तो नराम्रो काम केही पनि गरेका छैनौँ। मैले तिमीलाई कहिले तिम्रो श्रीमती छोडा मसँग बिहे गर भनेर भनेकी छु?
ए, भनेपछि गीताले तिम्रो घरमा गएर त्यस्तो भनिछ, तिम्रो मन दुखायो नि त्यसले?
सन्देश, मन मात्रै दुखेको कुरा होइन, अब त मेरो घर परिवारसँगको सम्बन्धको कुरा छ। अबदेखि म तिमीसँग बोले भने दाइले त म झुन्डेर मर्छु भन्नुभएको छ। त्यसैले अबदेखि आइन्दा तिमीले मलाई भेट्न त के फोन समेत पनि नगर।
हेलो हेलो
मेरो आमा एकदमै बिरामी हुनु भएको छ, जाऊँ न छिटो।
हो र? ल हिँड।
हेर न दिनेश, आमालाई दसैँदेखि यत्तिकै गाह्रो भएको छ, अब के चाहिँ गर्ने होला?
काकी, तपाईँलाई एकदमै गाह्रो भएको हो? अनि तपाईँलाई अस्ति एकदमै गाह्रो भएको बेला मैले तपाईँलाई दमको औषधि ल्याइदिएको थिएँ, खानुभयो कि खानु भएन? हेर्नु न काकी, म पनि चाडबाडको बेला कहिले कता कहिले कता घुमिरहेँ, यता आउनु पनि पाइनँ। अनि तपाईँले त्यो औषधि खानुभयो कि खानु भएन?
बाबु, मैले तैँले ल्याएको औषधि पनि खाएको थिएँ, यसपालि त एकदमै गाह्रो भयो।
अनि काकी, तपाईँको दमको औषधि कहाँ छ नि?
भित्र भित्र।
आमा नआत्तिनुहोस्, केही हुँदैन, नआत्तिनुहोस् आमा।
अब त काकीलाई अलि ठिक होला जस्तो छ। अनि देवी, तिमी कहिले आएको नि? मलाई त केही पनि थाहा भएन।
हेर न, आमाको हातबाट टिका नलाएको नि वर्षौँ भएको थियो। योपालि टिका लाउन त भनेर हामी टिका लाउन आएको, आमा त टिका लाउँदा लाउँदै एक्कासी ढल्नुभयो। बुढालाई चाहिँ घरमा पठाएँ, अनि म चाहिँ यतैतिर बसेको आमाको रेखदेख गर्नुपर्छ भनेर। आज त झन् आमालाई झन् धेरै गाह्रो भयो, कसलाई बोलाउने के गर्ने भइरहेको थियो। धन्न तिमी बाटोमा आउँदै गर्दा तिमीलाई बोलाएँ। तिमीले आमालाई दमको औषधि दिएपछि हेर त आमालाई अलिक कम भयो, नत्र भने बर्बादै हुने रहेछ। फेरि दमको औषधि कहाँ छ के छ मलाई के पनि थाहा थिएन, फेरि आमाले पनि भन्नु भएन।
नानी, त नआउँदाखेरि म बिरामी हुँदा यही दिनेशले हेरचाह गर्थ्यो। खाइस् कि खाइनस् काकी भनेर यही दिनेशले सोध्थ्यो। अनि नखाएको बेलामा आफ्नै भाग काटेर भए पनि यही दिनेशले ल्याएर खुवाउँथ्यो मलाई। नानी, मैले यसलाई जन्म नदिए पनि छोरो जस्तै भएर बसेको छ। मलाई त यसको साह्रै माया लाग्छ। यो दिनेश नभएको भए त म उहिले नै मरिसक्थेँ। तैँले मलाई आमा पनि भन्न पाउने थिएनस् होला।
नरुनुहोस् काकी, पहिले कुरो त देवी र म बच्चैदेखिको साथी, सँगै खेलेको सँगै पढेको। तपाईँले देवीलाई जति माया गर्नुहुन्थ्यो त्यति नै मलाई पनि माया गर्नुहुन्थ्यो। त्यो कुरो मैले बिर्सेको छैन। अब अहिले तपाईँलाई बुढेसकाल लागिसकेपछि मैले हेरचाह गर्नु परिहाल्यो नि। हजुर यहाँ एक्लै हुनुहुन्छ, बिचरा देवीले पनि बिहे गरेर गई, अनि म भएपछि मैले हेरचाह गर्नु परेन त।
दिनेश, तिमीलाई धेरै धेरै धन्यवाद। अहिले आमाले भन्नुभयो यदि तिमी नभइदिएको भए मैले आमाको मुख पनि हेर्न नपाउने रहेछु।
धन्यवाद भन्नै पर्दैन देवी, अब साथी साथीमा पनि के धन्यवाद भनिराख।
कहाँ गएर आएकी त?
जहाँ गएर आए पनि तपाईँलाई के को मतलब? अनि मैले तपाईँलाई तपाईँ कहाँ गएर आउनुहुन्छ भनेर अहिलेसम्म सोधेको छु?
त कहाँ गएर आएको हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तँलाई सरिताको घरमा गएर उसको दाइ भाउजूलाई हुने नहुने कुरा लगा भनेर कसले भन्यो? किन धेरै जान्ने हुन्छस् त भन् त?
किन पिट्नुहुन्छ मलाई? बरु सिधै मारिदिनुहोस् न। त्यसरी पल पल मरेर बाँच्नुभन्दा बरु एकैचोटि मरेको बेस।
तँलाई सरिताकोमा किन जान पर्यो भन् त?
हो, म गएँ, सहन पनि कतिसम्म सहनु। आफ्नो श्रीमान खुलेआम अरू केटीसँग हाँसेको, बोलेको, म्यासेज गरेको यो सब देख्दा कुन चाहिँ नारीले सहन सक्छ? चाडबाडकै बेला आफ्नो श्रीमतीलाई एउटा टालो पनि किनिदिन नसक्ने, अनि बाहिरको केटीलाई कुर्ता सुरुवाल किनिदिने, अनि यो सब कसरी म सहन सक्छु? त्यसैले म गएर उसको दाजु भाउजूलाई सबै कुरा भनिदिएँ। को पर्छ त्यो तपाईँको? आफ्नी श्रीमती भन्दा त्यो केटी प्यारी भई, उसैसँग खुसी हुने भए, उसैसँग हाँस्ने बोल्ने भए मलाई किन बिहे गरेर ल्याउनु भयो? किन मेरो जिन्दगी बर्बाद पार्नुभयो भन्नुहोस् त? हेर्नुहोस्, मैले सहन सक्ने जति सबै सहेँ, सहन सकिनँ अनि सबै कुरा भनिदिएँ।
अझ बढ्ता बोल्छस्? अझ नमारी छोड्ने, अझ नमारी छोडिदिनु। हेर अहिले बोल्यो बोलेको छु। मलाई मन नपर्ने काम नगरेको राम्रो। र अर्को कुरा सुन, आजदेखि आइन्दा सरिताको बारेमा एक शब्द पनि बोलिस् भने राम्रो हुन्छ, बुझिस्?
के हो तेरो पारा? श्रीमतीलाई त ससुरालीमा छोडेर आइस आइस, फोन पनि ससुरालीमै छोडेर आइस। तेरो फोन त ससुरालीमै रहेछ त।
ए, फोन त उतै छुटेको थियो आमा। अनि तपाईँलाई कसरी थाहा भयो मेरो फोन ससुरालीमा छुटेछ भनेर? कि तपाईँलाई फोन आएको थियो कि के हो?
अँ, फोन आएको थियो।
के भयो आमालाई? झन् गाह्रो भएछ कि क्या हो? देवीले के भन्दै थियो आमा?
भन्न त आमालाई गाह्रो भएको छ भन्थे। म यसलाई किन भन्नु, भन्यो भने फेरि जाला, गएपछि यसले उपचार गर्ला, उपचार गरेपछि त्यो निको होली। त्यो भन्दा त देवीको आमा मरेकै बेस, किन भन्नु, म त भन्दिनँ। अँ, ठिक भइसक्यो अरे, छोरालाई नआत्तिनु भन्दिनँ है आमा भन्थे त्यसले।
सुन्नु न आमा, कसैले फोन गर्न सक्छन्, कसैलाई इमर्जेन्सी पर्न सक्छ, कसैलाई सहयोग गर्नुपर्ने होला। त्यसैले त्यहाँको खबर पनि बुझेर आउँछु अनि फोन पनि लिएर आउँछु आमा। म एकपल्ट गएर आउँछु।
होइन होइन, फोनसोन ल्याउने कुरा छोडिदे, बरु देवीलाई यतै बोला, मलाई पनि टाउको दुखेको जस्तो भइरहेछ। बेलुका भात पकाउने मान्छे पनि छैनन्, बरु देवीलाई आइज भन्, बरु देवी आउँदाखेरि फोन पनि बोकेर आइज भन् न। बरु मेरै फोनबाट फोन गर, देवीलाई तुरुन्त आइज भन्। मलाई पनि अलिक सन्चो नहोला जस्तो छ, टाउको पनि दुखिरहेछ, ज्यान पनि कटक्क खाइरहेछ। पर्दैन त जानु, देवीलाई यतै बोला।
देवी सुन न, काकीको दमको औषधि पनि सकिन लागेको छ, धेरै भयो उपचार पनि नगरेको। बरु तिमी आएको बेला एकचोटि चेक पो गर्ने हो कि?
अँ, मलाई पनि त्यस्तै लागेको छ, एकचोटि हस्पिटल लिएर जानु पर्ला।
त्यसो भए एकचोटि तिम्रो बुढालाई पनि फोन गर न, उहाँ आउन भ्याउनु भयो भने झन् राम्रो हुन्थ्यो। यदि उहाँ आउन भ्याउनु भएन भने भन, 2-4 दिन हस्पिटलमा अझ टाइम लाग्न सक्छ।
हुन्छ, म बुढालाई पनि भन्छु अनि अलिअलि पैसा पनि खोज्नु भनेर भन्छु।
हुनुहुन्छ, खाना पाएको कि पाकेन भनेर ठ्याक्क पार्न फोन गरेर मरेकी ओली। मरिगए पनि उठाउँदैन।
होइन, आमालाई के भएछ? फोनै काट्नुहुन्छ त।
फेरि फोन गरेर मरी। कि भनेदेखि आमा छोरालाई फोन दिनु न भन्नलाई गरी, कि भनेदेखि आमा तपाईँ यता आउनु न भन्नलाई गरी, कि भनेदेखि त्यसको आमा साह्रै बिरामी भएर पैसा खोजिदिनु न आमा भन्नलाई गरी। यसको फोन उठाउनु त के, यसको त अनुहार त हेर्नु मन छैन मलाई। लु काटी पो दिन्छु म त, यो फोन पनि भनेको कटिँदैन।
ल अब बुढाको फोन पनि मैसँग छ, आमाले पनि फोन काट्या काटै गर्नुहुन्छ। अब के चाहिँ गर्ने होला त, कसलाई फोन गर्ने होला? अब माने काकालाई फोन गरौँ भने पनि कता कामतिर जानु भएको होला। गौरव बाबुलाई फोन गरौँ भने आजसम्म फोन पनि गरेको छैन, काम पनि अराएको छैन। गोम्बा दाईलाई चाहिँ फोन गर्नु पर्यो।
हेलो,
गोम्बा दाई नमस्कार, म देवी।
नमस्ते नमस्ते। अनि भन के पर्यो त्यस्तो देवी?
सुन्नुहोस् न गोम्बा दाई, म माइत आएको थिएँ, बुढाले फोन यहीँ छोडेर जानुभएछ। आमालाई फोन गरेको, आमाले फोनै उठाउनुहुन्न। यता माइतमा पनि आमा सिकिस्तै बिरामी हुनुहुन्छ। बुढासँग केही अलिअलि सरसल्लाह गर्नु थियो, आमालाई फोन गरेको फोन काटेको काटै गर्छ। न आमाको मोबाइल बिग्रियो कि? गोम्बा दाई एकचोटि घरमा गएर बुढालाई भेटेर मसँग कुरा गर्न लगाइदिनुहोस् न।
ल ल देवी, म तिम्रो घर जान्छु अनि आकाशले फोन दिन्छु। तिम्रो उताबाट गरिरहनु पर्दैन, म आफै यताबाट गरिदिन्छु।
हुन्छ गोम्बा दाई, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल देवी।
हवस्।
कहाँ जान लाग्नु भएको? फोनमा बोलेको जस्तो लागेको थियो। कसले फोन गरेको तपाईँलाई?
सुन न गोमा, देवी माइती गएकी रहेछिन्, आकाशले पनि उता ससुरालतिर फोन छोडेर आएको रहेछ। म तिनीहरूको घरमा गएर एकैछिन बुढाबुढी बिच कुरा गराएर आउँछु नि है।
तिनीहरूले तपाईँलाई हेप्न पनि कति सकेका हँ? त्यो देवीको घर वरपर कोही मान्छे थिएनन् रे। तपाईँ यति टाढाबाट त्यहाँ भन्दिन जानुपर्ने? हुन त नजिकका मान्छेसँग त्यसको सम्बन्ध पनि त राम्रो हुनु पर्यो नि। हुन त त्यसको बानी बेहोरै ठिक छैन। होइन, तपाईँलाई चाहिँ त्यो आकाशको वरिपरि नघुमी पछि पछि नलागी खाएको पस्दैन।
चुप लाग, धेरै नबोला, काम भएर जान लागेको हो। कहिलेकाहीँ आफूलाई पनि त्यस्तो समस्या पर्छ नि। यहाँ हाम्रो घरमा केही समस्या पऱ्यो भने उनीहरूले हेर्छन् भने उनीहरूको घरमा समस्या पर्दा हामीले हेर्नु पर्दैन?
ल ल जानु जानु। हुन त घरमा बसेर मलाई के पो काम सघाउनु भएको थियो र? के नु पाऊँ भनेर बस्नु भएको थियो। एउटीले फोन गरे, त्यति भएपछि तपाईँलाई भइहाल्यो नि। जानु जानु, कहाँसम्म पुग्नु पर्ने हो जानु। होइन, त्यो चाहिँ कस्तै खालकी आइमी हो? अर्काको बुढोलाई फोन गरेर मेरो बुढोलाई लाएर फोन दिएन भनेर भन्न सक्ने? गाउँमा एउटा आफूसँग मिल्ने राम्रो साथी बनाउनु नि। हुन त त्यो कसैसँग मिल्ने खालकी भए पो। कहिले नाग उत्रिने कहिले के भनेर सबै गाउँका मान्छे डराउँदा रहेछन्। हुन त त्यस्तै एकल काटेको को नै साथी हुन्छ र?
मैले तिमीलाई अबदेखि मलाई फोन नगर भनेको होइन, फेरि किन फोन गरेको?
तिमी किन रिसाएको सरिता? तिमी कस्तो कुरै बुझ्दैनौ।
हेर सरिता, मलाई सबै कुरा थाहा भइसक्यो। त्यो गीताले तिम्रो दाई भाउजूसँग कुरा गरेर आएपछि मैले नराम्रोसँग पिटेँ। अबदेखि त्यसले छ नि तिमी र म फोनमा कुरा गरे पनि, म्यासेज गरे पनि, जे गरे पनि त्यसले भुलेर पनि कसैलाई केही भन्दिनँ। अब त्यो चुप्प लाएर बस्छ। मैले आज त्यसलाई राम्रोसँग सम्झाइसकेँ, तर तिमीले मलाई फोन नगर, म तिमीसँग बोल्न चाहन्न भन्छौ भने त्यो चाहिँ म सहन सक्दिनँ। त्यसैले सरिता, तिमीले त्यस्तो कुरा गर्दै नगर। हो, मैले बाध्यताले बिहे गरे पनि तिमीले बिहे नगरी बसेको छौ। मेरो श्रीमती मेरो घरमा छ, तैपनि मेरो मन उसँग छैन। म तिमीलाई धेरै माया गर्छु, तिमीलाई नै मन पराउँछु सरिता।
ओए, मेरो बहिनीलाई के भनिरहेको छस्? मेरो बहिनीले मलाई फोन नगर भन्दाखेरि पनि त किन फोन गर्छस्? मेरो बहिनीसँग किन कुरा गर्नु पर्यो? त बे भएर घरबार भइसक्यो मान्छे, मलाई तेरो निको चाल लागेन। तँलाई जति सम्झाउँदा पनि जति भने पनि लागेन होइन? मलाई यो केसमा यति रिस उठेको छ नि, तैँले मेरो बहिनीको बदनाम गरिरहेछस्, तैँले मेरो बहिनीको चरित्रता गरिरहेछस्। हुन त मेरो बहिनीको पनि गल्ती छ, यसले केही पनि बुझ्दिनँ। तँलाई फोन नगर भनेपछि त किन फोन गरिरहेछस्? आइन्दा फोन गरिस् भने म तेरो लास बनाइदिन्छु, यो कुरा याद राख। फोन राख भने सुन्नस्, फेरि मैले तेरै घर आएर तेरो हात खुट्टा बाँध्नु नपरोस्। खुर्को फोन राख। तिमीहरू दुईजनालाई मैले जानेको छु। सीता यहाँ आऊ त,
हजुर।
ल यो फोन राख। आजदेखि यसलाई यो फोन दिने होइन, यो फोन तिमीले नै राख्ने।
हुन्छ दाइ, आजदेखि यो फोन तपाईँहरू नै राख्नुहोस्। मलाई यो फोन बोक्नु पनि छैन। अनि अर्को कुरा, मलाई उसँग कुरा गर्नु पनि छैन। मैले पहिला पनि भनेकी थिएँ मलाई फोन नगर भनेर, भन्दा भन्दै पनि बारम्बार उसैले फोन गर्छ। त्यही भएर भाउजू आजदेखि यो फोन तपाईँ नै राख्नुहोस्।
काकी
नमस्कार।
नमस्ते।
ओहो गमा दादा नमस्कार, बस्नु।
नमस्कार नमस्कार। आकाश, देवी माइती गएकी रहेछन्, तिमीले फोन उतै छोडेछौ। फेरि आमाले फोन गरेको थियो अरे, आमाले फोन पनि उठाउनु भएन अरे। जानु न दाइ मेरो घरमा, बुढाले भनिदिनु आमाले साह्रै गाह्रो भयो, म पनि एक्लै छु भन्दै थिइन्, त्यही भएर म तिमीलाई खबर गर्न आएको।
आमा फोन आएको थियो अरे नि त,
खोइ फोन आउनु? यी त छ नि फोन, खोइ फोन आएको छ ल।
अहिले आउँछ हेरौँ। ल फोन आएको त रहेछ त नि,
अनि मैले त थाहा नै पाइनँ।
थाहा पाएन भनेर हुँदैन आमा, तपाईँले फेरि फोन पनि काट्नुभएको रहेछ। अबदेखि यस्तो नगर्नु है।
ल ल आकाश, आमासँग झगडा नगर, बरु उता सासुआमा सिक्दै बिरामी हुनुहुन्छ अरे, छिटो जाऊ। ल अहिले म जान्छु ल।
हस् कमर दादा।
हस् काकी।
ल्याउनु।
म यो सन्देशसँग जसरी भए पनि टाढा हुनै पर्छ। अहिले त सबै कुरा थाहा भइसक्यो। दाई भाउजू पनि मसँग रिसाउनु भएको छ। सन्देश त घरबार भइसकेको मान्छे हो, भोलिको दिनमा बदनाम हुने भनेको त मेरो हो। वास्तवमा मेरो दाई भाउजूले मेरै राम्रोको लागि भन्नुभएको हो। मेरो परिवार नै मेरो लागि ठुलो हो। त्यसैले म सन्देशसँग जसरी भए पनि टाढा हुनै पर्छ।
उठ्नुहोस् न काकी।
आमा, आमा, मेरो खोजेर आउनुहुन्न। मलाई किन टुरी बनाएर जानुभयो आमा? आमा उठ्नुहोस् न।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो। आजभोलि हजुरहरूलाई नारी सिरियल के कस्तो लागिरहेको छ हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनहरूमा नारी सिरियल कस्तो कथावस्तुमा हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिन भने नभुल्नुहोला। हामीहरू हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।